नाममा जय मसीह। मलाई स्वागत गर्नुभएकोमा पनि धेरै धन्यवाद। तपाईँहरू कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न, अनि आज चाहिँ चिन्ने मौका पाउनुभयो। म नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीमा सेवाकाई गर्छु। हाम्रो दुईटा चर्च छ, एउटा खरीपाटीमा छ, एउटा काँडाघारीमा छ। काँडाघारीमा मैले 2055 सालदेखि सुरु गरेको हो र त्यो निरन्तर चलिराखेको छ र फैलँदै जाने क्रममा छ। अनि मेरो चाहिँ एकजना श्रीमती र चारजना छोराछोरीहरू छन्। अनि सबै लगभग तीनजनाले पढाइ लगभग सिद्ध्याइसके। अनि एकजनाको चाहिँ अब छोरोले चाहिँ ब्याचलर बिबिए सेकेन्ड सेमेस्टरमा पढ्दैछ। मेरो चाहिँ यही हो र म आफूलाई चाहिँ परमेश्वरको सेवा गर्ने कामको लागि समर्पण गरेको छु। अनि वचन प्रचार गर्ने, लेख्ने काममा म लागिरहन्छु र म सामाजिक रूपमा क्रिस्चियनहरूले भोगेका अन्यायको विषयमा पनि आवाज उठाउँछु। म त्यसरी पनि भन्न मन पराउँछु। आज तपाईँहरूले मौका दिनुभयो, धेरै धन्यवाद। हामी एउटा वचनको खण्ड पढेर हामी वचन सुन्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। दोस्रो राजाहरूको पुस्तक 7 अध्यायको 1 पद, छैन भने सुन्न सक्नुहुन्छ। यहाँ यसरी छ, एलिसाले भने, परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई तपाईँको जीवित र दुई धारे तरबार जस्तो लाग्ने वचनको लागि धन्यवाद चढाउँदछौँ। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य होस् र तपाईँका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ तपाईँमा विश्वासमा जरा गाडिएका र बलिया मानिसहरू बन्नुभएको होस्। हामीलाई आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। यो सामान्य वचन मैले तपाईँहरूको बीचमा पढेँ। सायद तपाईँहरूले बाइबलबाट धेरै पटक पढ्नु भएको थियो होला वा भएको थिएन। यो वचन बुझ्नलाई हामीले योभन्दा अगाडिको केही सन्दर्भहरू हामीले हेर्नुपर्छ। यहाँ सबभन्दा यसको प्रमुख सन्दर्भ के छ भने इजरायल सोलेमनको शासनसम्म एकल राज्य थियो। सबभन्दा पहिलो राजा सावलले 40 वर्ष शासन गरे, दाउदले 40 वर्ष शासन गरे, सुलेमानले पनि 40 वर्ष शासन गरे। सुलेमानको शासनपछि सुलेमानको शासन धेरै मान्छेले मन पराएन, किन भन्दा यिनले अत्याधिक करको बोझ मान्छेहरूमाथि थपारे, अत्याधिक खर्च गरे, राजकाजमा धेरै पैसा खर्च गरे, जनतालाई सुविधा केही पनि दिएन। अनि इजरायलका कुलहरू 10 कुलहरू सुलेमानसँग रुष्ट भइराखेका थिए। इजरायल सुलेमानको मृत्युपछि सुलेमानको छोरो रहबामले शासन गर्न पर्ने, तर रहबामले पुरै राज्यमा शासन गर्न सकेन। यो राज्य दुई भागमा विभाजित भयो। पहिलो भागलाई यहुदा अथवा दक्षिणी राज्य भनियो, यसको राजधानी यरूशलेम भयो। यसमा इजरायलका दुईटा कुल यहुदा र बेन्यामिन मिलेर रहबामलाई साथमा लिएर शासन गर्न लागे। अर्को दक्षिणी राज्यपछि अर्को उत्तरी राज्य भयो। उत्तरी राज्यलाई पछि इजरायल पनि भनियो। दक्षिणी राज्यलाई यहुदा भनियो, उत्तरी राज्यलाई इजरायल पनि भनियो। यसको राजधानी सामरिया भयो। यहाँ इजरायलका 10 कुलहरूले सुलेमानको प्रधान सेनापति यारोबामलाई साथमा लिएर शासन गर्न लागे।
यो अगमवाणी यही इजरायलमा हो, जहाँ सुलेमानको प्रधान सेनापति यारोबामले शासन सुरु गरेका थिए। त्यही राज्यको राजधानी थियो सामरिया। अहिले यो सामरियालाई असुरीहरूले आरामका राजा पनि भन्छ, असुरहरू पनि भन्छ है, त्यो बेनहददले आक्रमण गर्नको लागि इजरायललाई घेरा मार्दिए। इजरायललाई घेरा मार्दिए। अनि यस्तो परिस्थितिमा जब घेरा मार्छ शत्रुले, अनि त्यो सहरभित्र केही पनि प्रवेश गर्न पाउँदैन, केही पनि बाहिर आउन पाउँदैन। सामरिया लक भयो, लक, त्यहाँ केही पनि भित्र जान पाउँदैन, केही पनि बाहिर आउन पाउँदैन, किनभने बाहिर शत्रुले चाहिँ आक्रमण गर्नलाई घेरेर बसेको छ। यस्तो बेलामा देशमा एउटा ठुलो अनिकाल पर्यो, घोर अनिकाल। यस्तो अनिकाल पर्यो कि खानेकुरा केही पनि छैन, खानेकुरै छैन, देशभित्र अशान्ति मच्चिन सुरु भयो। यो विषयमा तपाईँहरूले 6 अध्यायको 24 पदबाट पढ्नुभयो भने यो पृष्ठभूमि भेटाउनुहुन्छ है। म अलिकति पढिदिन्छु। त्यसको केही समयपछि आरामका राजा बेनहददले आफ्नो सारा सेना जम्मा गरेर सामरियातर्फ अघि बढेर त्यसलाई घेरा हाले। सहरमा घोर अनिकाल पर्यो। घेरा यति लामो भयो कि गधाको एउटा टाउको 1 किलोग्राम चाँदी र एक मुठी सिमी 55 ग्राम चाँदीको दाम भयो। जब इजरायलका राजा सहरको पर्खालमा हिँडिरहेका थिए, तब एउटी स्त्रीले हपारेर तिनलाई भनी, हे मेरा प्रभु महाराजा, मलाई सहायता गर्नुहोस्। यस्तो कोलाहल मचिन थाल्यो कि राज्यभित्र खानेकुरै छैन। एउटा गधाको टाउकोलाई 1 किलोग्राम चाँदी। अब तपाईँले हिसाब गर्नुहोस्, 1 किलोग्राम चाँदीलाई कति पर्छ? अहिले 1 तोला चाँदीलाई 5000 पर्छ, 1 तोला भनेको कति तोलाको 1 किलो हुन्छ?
84।
हजुर, कति तोलाको? 11.10 कति 1 तोला भनेको चाहिँ 11.66 ग्राम। 11.66 भनेको लगभग 90 95 तोला चाहिन्छ। त्यो 95 तोला इन्टु 5 गर्नुहोस्, 5000 गर्नुहोस् त कति हुन्छ?
84 तोला।
कति हुन्छ?
84 तोला होइन? 1 किलोमा 84 तोला होइन?
84 तोला कति हुन्छ? 84 तोलाको
84 तोला।
त्यही त, 84 इन्टु 5000 गर्नुहोस् त कति हुन्छ? 4-5 लाख रुपियाँ हुन्छ।
5 लाख।
एउटा गधाको टाउकोलाई 5 लाख कति हुन्छ? देशको स्थिति कस्तो भयो होला? अब नेपाल देशसँग पनि तपाईँले कल्पना गर्नुहुन्छ, नेपाल देशमा पनि परिस्थिति दिन प्रतिदिन खराब हुने गइरहेको छ। अनि यहाँ के भन्छ, एक पाउ सिमीलाई कति ग्राम चाँदी भनेको छ? 55 ग्राम चाँदीको दाम भयो एक मुठी सिमी। 55 ग्राम चाँदी भनेको 5 तोला चाँदी। 5 तोला चाँदी भनेको कति? 25,000 आजको मूल्यमा। एक मुठी सिमी कसैले खान पर्यो भने कति रुपियाँमा किन्न पर्यो? 25,000मा किन्न पर्यो। 1-2 रुपियाँमा, 5 रुपियाँमा, 100 रुपियाँमा पाइँदैन। देशको हालत कस्तो भयो होला है? अशुद्ध जनावर गधाको टाउको यहुदी जातिले छुनै हुँदैन, खानै त कुरै छोडिदिनुहोस्, तर खाना नपाएपछि के गर्ने? केही पनि छैन। पैसा हुनेले गधाको टाउको पनि किनेर खान थाले। यस्तो अवस्था छ। यति मात्र होइन, खानेकुरा नपाएर मान्छेहरूले आफ्ना बच्चाहरू पकाएर खान थाले। कोही कोही स्त्रीहरूले बच्चाहरू पकाएर खान थाले। यहाँ तल तपाईँले हेर्नुभयो भने यो 6 अध्यायमा है 28 पदबाट तल हेर्नुभयो भने, तब तिनले सोधे, तिमीलाई के भयो त? त्यसले जवाफ दिई, यस स्त्रीले मलाई भनी, आज खानालाई तिम्रो छोरो देऊ, भोलि चाहिँ हामी मेरो छोरो खाउँला। तब हामीले मेरो छोरो पकाएर खायौँ। भोलिपल्ट मैले त्यसलाई भने, आज खानालाई तिम्रो छोरो ल्याऊ, तर त्यसले त्यसलाई लुकाए। यो राजालाई यो कुरा पनि थाहा थिएन। राजालाई रिपोर्टिङ भयो यो स्त्री मार्फत। राजाले त्यस स्त्रीको कुरा सुनेपछि।
तिनले आफ्नो लुगा च्याते। जब तिनी पर्खालमा हिँडिरहेका थिए तब मानिसहरूले तिनलाई देखे र राजाको जिउमा भित्रपट्टि भाङ्रा लगाएको देखे। तिनले भने, अब राजाले कता सङ्केत गरेका छन् सुन्नुहोस् है। तिनले भने, आज सापातका छोरा एलिसाको शिर त्यसको काँधमा नै रह्यो भनेदेखि परमप्रभुले यो व्यवहार मात्र होइन तर त्यसभन्दा पनि बढी व्यवहार मसँग गर्नु। अब दोष कसलाई? अगमवक्तालाई। यो देश बिगारेको अगमवक्ताले गर्दा हो, यो एलिसाले गर्दा। अब यसको शिर उडाएपछि ठिक हुन्छ, राजाको कन्क्लुजन। तर यो निराशाको बीचमा अघि हामीले पढेको 7 अध्यायको 1 पदमा आशाको सन्देश छ। हामीले अघि पढेको 7 अध्यायको 1 पदमा आशाको सन्देश के छ? परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। 1 ग्राम चाँदी भनेको अहिलेको फिलहालको मूल्य चाहिँ 40-50 रुपियाँ। कहाँ तपाईँको 25,000 है, त्यहाँ 40-50। परिस्थिति 24 घण्टामा उलट पुलट हुन्छ। कसको कारणले? परमेश्वरको दासको कारण, एलिसाको कारण है। यो सन्दर्भमा एलिसाले बोल्नुभएको यो अगमबाणी म तपाईँहरूको अगाडि आज यसको व्याख्या गर्न खोजेको छु। मानिसहरूको बीचमा रुवाबासी भयो, समस्यै समस्या है, कष्टै कष्ट, बडो गाह्रो। तर यो विषयमा पहिले नै अगमबाणी थियो। पहिले कस्तो अगमबाणी थियो भने यो व्यवस्थाको पुस्तक तपाईँहरूले 28 अध्याय, यो आश्चर्य मान्नु पर्दैन, 28 अध्यायको 53 पददेखि म पढ्छु। यहाँ एउटा अगमबाणी छ है। यहाँ 53 पदबाट के अगमबाणी छ भने, घेरामा परेको समय तिमीहरूका शत्रुहरूले दिने कष्टले गर्दा परमप्रभु तिमीहरूका परमेश्वरले दिनुभएका सन्तान आफ्नै छोराछोरीको मासु पनि तिमीहरूले खानेछौ। तिमीहरूमध्ये सबैभन्दा कोमल र अति भद्र मानिसले पनि आफ्नै भाइ, आफूले प्रेम गरेकी पत्नी र आफ्ना बाँकी रहेका बालबच्चा तिठाउने छैन। यहाँसम्म कि उसले खाँदै गरेको आफ्ना बच्चाहरूका शरीरको मासु उसले कसैलाई दिने छैन। शत्रुहरूले तिमीहरूका सहरहरू घेरेको सङ्कष्टमा त्यस कहाँ अरू केही बाँकी रहेको हुँदैन। तिमीहरू मध्ये कोमल र शिष्ट स्त्री जसले कोमलताका र शिष्टताको कारणले भुइँमा आफ्नो पैतलाले टेक्न पनि चाहँदैनथी, त्यस्ती स्त्रीले त्यसका पति र आफ्नै छोरालाई त्यसको कोखबाट निस्किएको साल र त्यसले जन्माएका बालकहरूको मासु पनि खान दिन मान्ने छैन। उसको दृष्टि खराब हुनेछ, किनकि त्यस घेराउको बेलामा शत्रुले तिमीहरूका सबै सहरमा तिमीहरूमाथि ल्याउने सङ्कष्टमा त्यसले गुप्तमा त्यो मासु आफै खाने इच्छा गर्थे। है, कस्तो भयानक अवस्था हुन्छ। श्रीमतीले श्रीमानलाई खानेकुरा नदिने, है, खानेकुरा केही छैन। यदि परमप्रभु तिमीहरूका परमेश्वरको गौरवमय भययोग्य नाउँको डर मानेनौ र तिमीहरूले यस पुस्तकमा लेखिएका व्यवस्थाका सबै वचन होसियारी साथ पालना गरेनौ भने परमप्रभुले तिमीहरू र तिमीहरूका बालबच्चामाथि डरलाग्दो, असहाय र रहिरहने कष्टहरू र चाँडो निको नहुने भयानक रोगहरू ल्याउनुहुनेछ। परमेश्वरको आज्ञा पालन गरेन भने, आज्ञा पालन नगरेपछि शत्रुको घेरामा परिन्छ। शत्रुको घेरामा परेपछि जीवनमा सङ्कष्ट आउँछ। यस्तो बेलामा राजाले के भन्छन्? परमेश्वरले के गर्दैन? परमेश्वरको दास एलिसाले केही गर्दैन, गर्नु पर्दैन। है, राजाले पनि अगमवक्तालाई दोस्याउँदैछ। त्यति मात्र होइन, राजाले के भन्छ? म एलिसाको शिरै उडाइदिन्छु। अब यस्तो परिस्थितिमा यसले केही गरेन भने यसको शिर भोलि बिहान काँधमा रहँदैन भन्छ, शिर उडाउँछु भन्छ। हेर्नुहोस्, अघि हामीले पढेको खण्ड दोस्रो राजाहरूको पुस्तक 6 अध्यायको 31 पदमा यो छ है। यो एउटा खण्ड पनि हामी पढ्नेछौँ। 6 अध्यायको 31 पदमा के छ? तिनले भने, आज सापातका छोरा एलिसाको शिर त्यसका काँधमा नै रह्यो भनेदेखि परमप्रभुले यो व्यवहार मात्र होइन तर त्यसभन्दा पनि बढी व्यवहार मसँग गर्नु। है, म अब अगमवक्तालाई उडाइदिनु, परमेश्वरका मान्छेहरूलाई नष्ट गरिदिनु, परमेश्वरका शैतानी बुद्धि है, परमेश्वरका मान्छेहरूसँग खेल्न हुँदैन, खेल्न हुँदैन। यस्तो अवस्थामा आफ्नो ज्यानको प्रवाह नगरिकन एलिसाले यो सन्देश घोषणा गरे, भोलि यही समयमा सामरियाको ढोकामा उत्तम पिठो र जौ अत्यन्त सस्तो मूल्यमा पाइनेछ। 24 घण्टाभित्र परिस्थिति अपसाइड डाउन हुन्छ। यो मानवीय हिसाबले असम्भव थियो। तपाईँ हामीले सोच्ने तरिकाले काम गर्ने हो भने यो असम्भव। सहर घेरिएको थियो, सहरमा अन्न थिएन, बाहिर शत्रुको सेना थियो। तर एलिसाले परिस्थितिलाई हेरेर होइन, परमेश्वरको वचनमा भरोसा गरेर बोले। हामी परिस्थितिलाई हेरेर बोल्दैनौँ। अब यो एलिसा अगमवक्ताको जीवनको विषयमा अलिकति हेरौँ है। सेवाकाई त सबैले गर्ने भन्छन्, तर सेवाकाई मात्रै गरेर हुन्छ है। यो मान्छेले चर्च किन फोर्छ भने नेपालमा पास्टर तीन प्रकारले हुन्छ। अब म शिक्षा दिने हुनाले मैले सबै प्रकारको कुरा मसँग कलेक्सन हुन्छ अनि मैले भन्छु है। एउटा बोलावट पाएर पास्टर हुन्छ है, एउटा बोलावट पाएर परमेश्वरले बोलाएर, परमेश्वरले सेवा गर भनेर आदेश दिएर परमेश्वरको आदेश मानेर पास्टर भएर सेवा गर्छ। अर्को रहरले गर्छ, ए अरू अरू पास्टर हुँदो रहेछ, पास्टर भएपछि त चाहिने सुख सुविधा पाइन्छ है, सम्मान पाइन्छ, खान पाइन्छ, घुम्न पाइन्छ भन्ने सोचेर पास्टर रहरले। अर्को तेस्रो चाहिँ करले। अब चर्चमा मान्छे कोही छैन, एउटा इमान्दार मान्छे भेट्यो, दशांश पनि दिन्छ, हरेक हप्ता आउँछ, चर्चमा सघाउँछ, यताउति गर्छ, हो यही राम्रो मान्छे रहेछ, यसलाई पास्टर बनाइदिन्छ। त्यसलाई इच्छा छैन, बोलावट छैन, तर कर लगाएर विश्वासी देखाएर बनाइदिन्छ। यस्तो प्रकारले पास्टर भएको मान्छे यस्तो अवस्थामा उभिन सक्दैन जसको बोलावट छैन। अब एलिसाको जीवनमा हामीले हेरौँ, एलिसा कस्तो प्रकारले सेवाकाईमा आए है। एलिसालाई हलो जोती राखेको बेलामा एलिया अगमवक्ताद्वारा परमेश्वरले अब इजरायलमा अगमबाणीको सेवाकाई गर्नको लागि यो जिम्मेवारी मैले तिमीलाई दिन्छु भनेर बोलाउनु भयो। एलिया मार्फत एलिसालाई बोलाइएको थियो। बोलावट पाउने बित्तिकै एलिसाले के के गरे? बोलावट पाउने बित्तिकै आफ्नो सबै कुरा छोडेर परमेश्वरको पछि लागे, अगमबाणीको सेवाको पछि लागे, परमेश्वरले गर्न भन्नुभएको कुराको पछि सबै छोडेर। यिनीसँग के के थियो है? जब एलियाले एलिसालाई सोधे, म जानुभन्दा अघि मैले तिम्रो निम्ति के गरेँ? अब एलियालाई त परमेश्वरले उठाएर लाने कुरा गर्नुभएको थियो, अनि यिनीहरू सँगसँगै हिँडिराखेका थिए। एलियाले एलिसालाई सोधे, अब परमेश्वरले मलाई उठाएर लैजाने भन्नुहुन्छ, अब म जानुभन्दा अगाडि तिमीलाई मैले के गरिदिएँ, के गरिदिएको तिमी चाहन्छौ? ए नेपालको पास्टरलाई सोधेको भए के भन्थ्यो होला है? 15-20 करोड ब्याङ्क ब्यालेन्स राख्दै भनिजाउँथ्यो, म त्यसको ब्याज खाएर आनन्दले यहाँ सेवा गर्छु। अथवा काठमाडौँको मुटुमा एउटा बडे मानको विशाल चर्च भवन बनाइदेऊ, त्यहाँ पार्सोनेज पनि बनाइदेऊ, दुई चारवटा गाडी किनिदेऊ, ड्राइभर एउटा राखिदेऊ, अनि म सेवाकाई गर्छु तिमी जा। एलिसाले के भने थाहा छ? तपाईँमा भएको परमेश्वरको आत्माको दोब्बर भाग ममा दिनुहोस्। यदि तपाईँले परमेश्वरबाट मलाई आशिष दिने हो भने तपाईँमा भएको परमेश्वरको आत्माको दोब्बर भाग ममा दिनुहोस्। एलियाले 8वटा आश्चर्य कर्म गरे, एलिसाले 16वटा आश्चर्य कर्म गरे। दोब्बर भाग। बोलावट भएन भने सेवाकाईमा जान सकिँदैन। हेर्नुहोस्, यिनी परमेश्वरको आत्मा प्राप्त गरेका व्यक्ति थिए अनि यिनीसँग परमप्रभुको वचन थियो। उनी दिनदिनै अखबार पढ्ने व्यक्ति थिए। देशमा के भइरहेको छ भन्ने बारे यिनलाई राम्रोसँग ज्ञान थियो। देशमा के भइरहेको छ, कहाँ मान्छे मरिरहेको छ, कहाँ अनिकाल परिरहेको छ, कहाँ भुखमरी परिरहेको छ, कहाँ बाढी पहिरो आएर मान्छेहरू चाहिँ नि जीवन र मृत्युको दोसाँधमा छन्, कहाँ गाडी दुर्घटना भएर के भइरहेको छ देशमा, के सबै कुरा यिनलाई ज्ञान थियो। यिनले अखबार पनि पढ्थे। यिनलाई देशको चाहिँ नि हरेक गाउँ समय परिस्थितिको ज्ञान थियो। त्यति मात्रै हो, यिनी आफूलाई जस्तो सुकै अवस्थामा पनि परमेश्वरको सेवाकाई गर्न उपलब्ध गराएका व्यक्ति थिए। आज नेपालका पास्टरहरू कस्तो हुनुपर्छ थाहा छ? नेपालमा पास्टरले राजनीति गर्यो भनेर पछाडिबाट भुत्छ। दाहिने हातमा बाइबल, देब्रे हातमा अखबार। देशमा के भएको छ भन्ने कुरो जान्नु पर्यो, वचन पनि बोल्नु पर्यो, प्रार्थना पनि गर्नु पर्यो, दुईटै गर्नु। या इजरायलको राजाले देशमा सङ्कट आएपछि क्रिस्चियनलाई हेर्ने, यो क्रिस्चियनले गर्दा हो। नेपालमा पनि त्यस्तै देखिरहेको छ है। नेपालमा के भन्छ, संसदमा यो क्रिस्चियनले गर्दा यो देश बिग्रेको भन्न लाग्छ है। यही परिस्थिति अहिले हामीले सामना गरिरहेका छौँ, यही परिस्थिति है। हामी सेवाकाईको बोलावट है। त्यसकारण परमेश्वरको दास हुनको लागि केही शर्तहरू छन्। तपाईँहरू पनि सेवाकाईमा अगाडि बढ्न चाहनुहुन्छ भने यो तपाईँहरूको लागि पनि काम लाग्छ। एलिसा एउटा व्यस्त सेवाकाईमा थिए, एउटा व्यस्त आफ्नो किसानको काममा थिए है। उनी एक किसान परिवारका व्यक्ति थिए। मैले अघि भने कसरी यिनले आफ्नो बोलावट प्राप्त गरे। यो पहिलो राजा 19 अध्यायको तपाईँहरूले 19 देखि 21 सम्मका पदमा पाउनुहुन्छ। त्यहाँ के लेखेको छ भने एलिसा आफ्नो 12 जोर गोरु लिएर खेत जोतिराखेका थिए। एलियाले आफ्नो वस्त्रले उनलाई हिर्काएर परमेश्वरको बोलावट छ भन्ने कुरो बोलाइसकेपछि यिनले के के गरे? आफ्नो अगमवक्ताको बोलावट स्वीकार गर्नको लागि तुरुन्तै आफ्नो पुरानो जीवन त्यागे। है, पुरानो जीवन। हाम्रो समस्या के हो भने पुरानो जीवन त्याग्न नसक्नु। पुरानो जीवन चाहिँ अधिकांश क्रिस्चियनहरूले रिटेन गरिराखेका छन्, भनेको कायम राखिरहेका छन्, पुरानो जीवन कायम राखिरहेका छन्। एकचोटि एउटा अफिसमा एउटा पिउन रहेछ, त्यो पिउनको मोजा साह्रै गनाउँदो रहेछ, किनभने कहिले धुँदो रहन्छ, छालाको जुत्ता लगाएर जाने अनि मोजा कहिले नधुने अनि पैदल हिँड्ने है, पसिनोभन्दा बढ्ता गनाउँछ। त्यसपछि हाकिमको कोठामा जानुपर्ने, फेरि ऊ अब हाकिमलाई पानी सानी लगिदिनु पर्यो, चिया लगिदिनु पर्यो, अनि जुत्ता खोलेर जानु पर्यो, कार्पेट हालेर रहेछ हाकिमको कोठामा। गएको हाकिमलाई पनि यस्तो नराम्रोसँग गनायो कि टाउकै दुख्यो उसको। त्यसपछि हाकिमले के भनेछ, तपाईँको मोजा के भयो भनेछ। यो मेरो मोजा त यस्तै छ सर, एक जोर हो, फेर्ने छैन, हप्ता एकचोटि धुन्छु, एक हप्तासम्म लाएको लाइ गर्छु भनेछ। ला बर्बाद भयो। अब तिमीले यसो गर, भोलि नयाँ मोजा किनेर लौ, म पैसा दिन्छु भनेर पैसा दिएछ। अनि त्यो पिउन बिचरा थोरै तलब होला होइन, मोजा पनि किन्न सकेन भनेर पैसा दिएछ झिकेर गयो, किन्यो, भोलि आउँदा अफिस आउँदा लगाएर आएछ, नयाँ मोजा लगाएर आएछ। अनि हाकिमको कोठामा गएछ, फेरि गनाएछ। अनि हाकिमले सोधे, तिमीले चाहिँ मोजा चाहिँ नयाँ लगाएर आएनौ, किन गनायो? होइन सर, मैले पुरानो चाहिँ खल्तीमा राखेको छु, नयाँ लगाएर आएको छु। हामी फाल्न पर्ने चिज चाहिँ बोकेर हिँडिरहन्छौँ है, फाल्न पर्ने चिज चाहिँ के गर्छौँ, बोकेर हिँडिरहन्छौँ। एलिसाले के गरे भन्दा तुरुन्तै आफ्नो पुरानो जीवन त्यागे, उनले आफ्नो गोरु बलि चढाए, हलो जलाए अनि एलियाको पछि लागे। है, यसले उनको सम्पूर्ण जीवन परमेश्वरमा समर्पण गरेको प्रमाण दिन्छ। हामी चाहिँ के गर्छौँ भन्दा चाहिँ जे पनि यो पनि गर्ने ऊ पनि गर्ने है। पास्टरले चाहिँ राँगो पनि पाल्ने, एउटा पास्टरले 200वटा राँगो पालेछ, अनि सेवाकाई पनि गर्ने है। अनि त्यहाँबाट उता सुन्तलाको ठेक्का पनि हान्ने, भैँसीको ठेक्का पनि हान्ने है, कटहरको ठेक्का पनि हान्ने, कटहर पनि लगेर बेच्ने, बन्दाकोपी पनि बेच्ने, अनि पास्टरले सेवाकाई पनि गर्ने। संसारको चिज पनि सबै चाहिँ सोहोर्न खोज्ने अनि सेवाकाई पनि गर्ने। यस्तो प्रकारको चाहिँ तरिकाले नेपालमा अब चल्दैछ। नेपालमा सेवाकाई गर्ने हो भने एकलव्य भएर परमेश्वरले बोलाउनु भएको बोलावटमा दत्त चित्त लगाएर अगाडि बढ्नु, त्यो बाहेक अर्को यहाँ चाहिँ कुनै उपाय छैन। हेर्नुहोस्, एलिसा स्वर्गमा गइसके, एलिया स्वर्गमा गइसकेपछि एलिसाको जीवनमा तपाईँले देख्नुभयो भने यिनले दुई गुणा सामर्थ्य प्राप्त गरेका छन्, दुई गुणा सामर्थ्य। इजरायलमा परमेश्वरका मुख्य अगमवक्ताको रूपमा एलिसा देखा परेका छन्। त्यसकारण यदि तपाईँहरू कोही परमेश्वरको दास हुन चाहनुहुन्छ भने मैले यहाँ 5-6वटा योग्यता उल्लेख गरेको छु।
परमेश्वरको दास भएर सेवाकाई गर्ने हो भने 5-6 वटा योग्यता चाहिँ छैन भने तपाईँ अगाडि नबढ्नुहोस्, तपाईँले बिचमा छोड्नुपर्छ। के हो? एउटा परमेश्वरको बोलावट पाउनुपर्छ। एलिसाले जसरी पाए, तपाईँहरूले पछि पहिलो राजा 19 अध्यायको 19 देखि 21 सम्म पढ्न सक्नुहुन्छ, त्यहाँ लेखेको छ। दोस्रो कुरा, हामी सबै थोक छोडेर उहाँको पछि लाग्नुपर्छ। तपाईँको पेसा छ भने पेसा छोडिदिनुहोस् र प्रभुको पछि लाग्नु। पत्रुसले पनि पेसा छोडेर माछा मार्ने पेसा छोडेर येशूलाई पछ्याए। पेसा पनि गर्छु, पास्टर पनि गर्छु, सबै कुरा गर्छु भन्न थाल्नुभयो भने तपाईँ सेवाकाई ठिकसित गर्न सक्नुहुन्न। तेस्रो कुरो, परमेश्वरको आत्मा हामी माथि हुनुपर्छ। परमेश्वरको आत्माले भरिनुपर्छ, परमेश्वरको आत्मा खोज्नुपर्छ र परमेश्वरको आत्माले भरिएर जिउनुपर्छ। परमेश्वरको आत्माले भरिएर, यिनी परमेश्वरको आत्मा पाएका मान्छे थिए। व्यवस्था 21 अध्यायको, व्यवस्था 21 अध्यायको 17 पदमा छ, तर त्यसले मन नपर्नेको छोरालाई नै आफ्ना सबै धन सम्पत्तिको दोबर भाग दिएर जेठो हो भनी मान्यता दियोस्, किनभने त्यो चाहिँ त्यसका बाउको शक्तिको पहिलो फल हो, जेठो अधिकार त्यसको नै हुनेछ। यो जेठो मान्छे छोरोलाई दिने अधिकारको कुरा यहाँ गरिएको छ। यो दुई गुणा आत्मा पाउनु भनेको परमेश्वरको एकदम प्रिय हुनु, एकदम प्रिय हुनु। त्यसकारण चाहिँ यो परमेश्वरको आत्मा चाहिँ परमेश्वरको घनिष्ठतामा जिउने मान्छेले मात्रै प्राप्त गर्छ, परमेश्वरको घनिष्ठतामा जिउने अरूले प्राप्त गर्न सक्दैन। अनि काम पनि गर्न सक्दैन, काम गर्नुपर्छ। अहिले नेपाल देशमा चाहिँ समस्या आउँदाखेरि बोल्न पर्यो, खै बोल्यो होइन। नेपाल देशमा विभिन्न प्रकारको समस्या आइराखेको छ। यहाँ परमेश्वरको दासहरू बोल्दै बोल्दैन, चर्चमा मात्रै बोल्छन्, बाहिर बोल्दै बोल्दैन। चौथो कुरा, परमेश्वरको वचन हामीसँग हुनुपर्छ। वचन, परमेश्वरको वचन। तपाईँले बप्तिस्मा दिने यूहन्नाको विषयमा हेर्नुभयो भने, तपाईँले लुका 3 अध्यायको 1 देखि 3 सम्म पढ्नुभयो भने त्यहाँ खुङखार शासक र पुजारीहरूको नाम पढ्नुहुन्छ। तपाईँलाई उच्चारण गर्न पनि गाह्रो हुन्छ त्यहाँ। अहिले मैले पढ्दिनँ, पछि पढ्नुहोस्। खुङखार शासक, तर तिनीहरूको बिचमा एकजनासँग परमेश्वरको वचन थियो भनेर त्यहाँ लेखेको छ। त्यो बप्तिस्मा दिने यूहन्ना, जो जङ्गलमा बस्थे, कन्दमूल खाएर जिउँथे, परमेश्वरको सेवा गर्थे। खुङखार मान्छेसँग परमेश्वरको वचन हुँदैन। दरबारमा बस्नेहरूसँग नहुन सक्छ, तर जङ्गलमा बस्नेहरूसँग हुन्छ, परमेश्वरका दासहरूसँग हुन्छ, परमेश्वरको सेवा गर्ने मान्छेसँग हुन्छ त्यहाँ। त्यसकारण परमेश्वरको वचन हामीसँग हुन पर्यो। हाम्रो देश र गाउँठाउँको परिस्थितिको ज्ञान हुन पर्यो। हाम्रो देशको गाउँठाउँको परिस्थितिको ज्ञान, हाम्रो देशमा के भइरहेको छ? रोमी 13 अध्यायले के भन्छ? देशको लागि चाहिँ तिमीहरूले चासो राख, शासकहरूको कुरामा चासो राख भनेर भन्छ। अनि छैठौँ कुरो, यी सबै परिस्थितिको बीचमा हामीले, यी समस्याहरूको बीचमा हामीले परमेश्वरको वचन दाबी गर्न सक्नुपर्छ, घोषणा गर्नुपर्छ। परमेश्वरको वचन छ भनेर मात्रै हुँदैन। यहाँ पनि एलिसाको अगाडि ठुलो चुनौती थियो, ज्यानको खतरा थियो। यस्तो परिस्थितिमा उनले घोषणा गरेको वचन हामीले पढ्यौँ। कतिपटक यस्ता परिस्थितिहरूमा हामीले ज्यानको बाजी लगाएर भए पनि परमेश्वरको वचन दाबी गर्नुपर्ने स्थिति आउँछ। बप्तिस्मा दिने यूहन्नालाई आयो, एलिसालाई आयो, बप्तिस्मा दिने यूहन्नाको त सिरै उडाइदियो परमेश्वरको वचन प्रचार गरेको कारण, सत्य बोलेको कारण। हाम्रो काम पनि परमेश्वरको वचन दाबी गर्ने हो हाम्रो काम। तर तपाईँले प्रचार गरेको वचनलाई सबै मान्छेले विश्वास गर्छन्, सबैले पछ्याउँछन्, सबैले मान्छन् भन्ने कुरा छैन। यो एलिसाले प्रचार गरेको वचनलाई प्रतिक्रिया देखाउने मान्छे तीन थरीका मान्छे थिए त्यहाँ, तीन थरीका। यो तीन थरीका मान्छेको प्रतिक्रियाको विषयमा तपाईँलाई मैले बताएपछि अनि मैले आजको मेरो सन्देशलाई शेष गर्छु। एलिसाले प्रचार गरे, तर प्रतिक्रिया कस्तो प्रतिक्रिया आयो समाजमा? मैले कहिलेकाहीँ विषम परिस्थितिमा क्रिस्चियनहरूलाई च्यालेन्ज आयो भने मैले चाहिँ प्रमोद भाइलाई बोलाएर सानो 10-15 मिनटको रेकर्डिङ गराउँछु र ल भाइ यसलाई भाइरल बनाउनु पर्यो भन्छ। त्यो एकचोटि जगमान गुरुङलाई हालिदिएको चाहिँ नि तपाईँको 72 घन्टाभित्र चाहिँ 85,000 मान्छेले सुनेको थियो, 85 72 घन्टाभित्र। अनि अस्ति हामीले खुसबु बलीको हाल्दा कतिजनाले सुने, त्यो पनि धेरै छिटो धेरै मान्छेले हेरिसके, हजारौँ मान्छेले। यदि हामीले प्रतिक्रिया देखायौँ भने मान्छेले सुन्दा रहेछन्। कसैले नसुन्ला, कसैले तिरस्कार गर्ला, कसैले रिस डाहा गर्ला, कसैले गाली गर्ला, जेसुकै गर्ला, हामी परमेश्वरको वचन बोल्न चाहिँ डराउनु हुँदैन। अब यो एलिसाले यस्तो परिस्थितिमा प्रचार गरेको वचनलाई प्रतिक्रिया देखाउने यो तीन थरीका मान्छे को को थिए? तीन थरीका। पहिलो चाहिँ इजरायलको एउटा स्त्री थिए, एउटा स्त्री है, इजरायलको एउटा स्त्री। यो 2 राजा 6 अध्यायको 26 र 27 पदमा लेखिया छ। यो एलिसाले प्रचार गरेको वचन यिनले सुनेकै हो, तर वचन सुनेर यिनी चुपचाप लाएर वचनमा विश्वास गरेर अगाडि बढ्नु पर्थ्यो, तर यिनी चाहिँ सहायता खोज्नलाई चाहिँ दरबारमा पुगे। दरबारमा है, यहाँ 26 पदमा भन्छ, जब इजरायलका राजा सहरको पर्खालमा हिँडिरहेका थिए तब एउटी स्त्रीले हपारेर तिनलाई भनी, हे मेरा प्रभु महाराज, मलाई सहायता गर्नुहोस्। राजाले जवाब दिए, यदि परम प्रभुले नै तँलाई केही सहायता गर्नुहुन्न भने मैले तेरो निम्ति कहाँबाट सहायता पाउने, खलाबाट कि दाकुण्डबाट? राजा पनि असहाय। तपाईँको जीवनमा विभिन्न प्रकारका परिस्थिति आउँदा तपाईँ परमेश्वरको वचन सुन्नुहुन्न, तर तपाईँ सहायताको लागि चाहिँ दुनियाँदारी ठाउँमा चार्नुहुन्छ है। कहिले शासक कहाँ जानुहुन्छ, कहिले राजा कहाँ जानुहुन्छ, कहिले प्रधानमन्त्री कहाँ जानुहुन्छ, कहिले गृहमन्त्री कहाँ जानुहुन्छ। यिनीहरूले तपाईँले सहायता गर्दैन। यो स्त्री, यहाँ एउटा स्त्री भनेको छ है, महिलाहरूलाई हेपेको होइन, यहाँ स्त्री चाहिँ भनेको छ, त्यसकारण मैले पनि स्त्री भनेको छु, फेरि महिलालाई हेप्यो नभन्नु होला है। अनि यो स्त्री सायद सबै प्रकारका परम्पराहरू छोडेर, मूर्ति पूजाहरू छोडेर हैन, प्रभु येशूलाई तन मनले पछ्याएको स्त्री हुन सक्छ। कतिपटक सतावट खेपेर उनले प्रभुलाई पछ्याएको हुन सक्छ यो स्त्री। तर अहिले जीवनमा एउटा सङ्कट आउँदा परमप्रभु परमेश्वरलाई हेर्नको साटो मान्छेका सहायता पाइन्छ कि भनेर जान्छ। फेरि अगमवक्ताले वचन प्रचार गरेका छन्, त्यो वचन पनि आछ, अनि त्यो वचन सुन्नुपर्ने त्यो अवस्थामा त्यो वचनमा आशा भरोसा गरेर 24 घन्टा उपवास बसेको भए के बिग्रन्थ्यो? 24 घन्टा उपवास बसेर मान्छे मर्छ, मर्छ कोही? मर्दैन। मान्छे तपाईँको चाहिँ पानी नखाइकन 20-25 दिन बाँच्छ, खाना नखाइकन 70-80 दिन बाँच्छ, खाना नखाइकन मर्दैन। 24 घन्टा धैर्यता छैन, परमेश्वरलाई पछ्याउने भन्ने 24 घन्टा धैर्यता छैन। यो स्त्री है। अनि कतिपटक हामी के गर्छौँ भन्दा जीवनमा समस्या आएपछि पास्टर कहाँ गयो हुन्छ कि, पास्टरलाई भन्यो भने अलिकति यसो गरिहाल्छ। हामी पास्टर खोज्छौँ, पुजारी खोज्छौँ, राजा खोज्छौँ, है, विभिन्न प्रकारका ठाउँमा हामी जान्छौँ। अनि हामीले सहायता मागेको ठाउँबाट हामीले सहायता प्राप्त गर्न सक्दैनौँ। हामी सकेसम्म आफ्नो तरिकाले समाधान गर्ने, परमेश्वरलाई एक नम्बरमा नराख्ने है, हाम्रो स्वभाव त्यस्तो छ। हामी विश्वासमा जरा गाडेकै छैनौँ, अनि परमेश्वरबाट कसरी आशिष पाउँछौँ? परमेश्वरको दासले दाबी गरेको वचन सुनेर पनि अझै पनि घमण्डी भएर आफ्नै बुद्धिमा है, आफ्नो अहङ्कारमा, आफ्नै तरिकाले काम गर्न खोज्ने हो, त्यो गलत। जब मानवीय सहायता सिद्धिन्छ, स्वर्गका परमेश्वरले काम गर्नुहुन्छ। मानवीय सहायता, त्यसकारण बाइबलले भन्छ त्यो मानिस मूर्ख हो जसले मानिसहरूमाथि विश्वास राख्छ। त्यो मान्छे मूर्ख हो है, मानिसहरूमाथि विश्वास राख्ने मान्छे मूर्ख हो। राजाले पनि सहायता गरेन, राजाले भन्छन् तँलाई मैले कहाँबाट सहायता गर्ने, परमेश्वरले सहायता गर्दैनन् भने।
मैले तँलाई चाहिँ कहाँबाट सहायता गर्ने, खलाबाट गर्ने, डाकुण्डबाट गर्ने, यहाँ के छ मसँग, मैले के दिन्छु तँलाई, केही पनि छैन है। राजा पनि निरीह छ। त्यस्तो अवस्थामा हामी कहिलेकाहीँ पुग्न सक्छौँ। यशैया 40 अध्यायको 8 पदमा भन्छ, यशैया 40 अध्याय तपाईँहरूले कतिजनाले पढ्नु भएको छ मलाई थाहा छैन। 40 अध्यायको 8 पदमा के भन्छ? घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ।
आमेन।
घाँस झर्छ, घाँस ओइलाउँछ, फुल झर्छ, तर हाम्रो परमेश्वरको वचन सदा सर्वदा अटल रहनेछ। जब परमेश्वरको वचन तपाईँको आउँछ नि, तपाईँलाई एकजना प्रचारकले के भन्छन् भने, पास्टरले वचन बाँड्दा तपाईँको हृदयमा घोचेन भने त्यो दिन तपाईँसँग परमेश्वर बोल्नु भएन। जब घोच्छ हो त्यो दिन परमेश्वर बोल्नुभयो, त्यो वचनलाई समातेर पक्रेर चर्चबाट बाहिर जाऊ। हामी परमेश्वरको वचनले घोचे पनि हामीलाई थाहा छैन, नघोचे पनि थाहा छैन है। हामी जम्मै पचाइदिन्छौँ, थेत्तर भइसकेका छौँ हामी है, सब जस्तो पनि पचाइदिन्छ। न परमेश्वर बोल्नु भएको बोध छ न के। यस्तो परिस्थिति छ, हेर्नुहोस्, यस्तो परिस्थिति अवस्था छ। त्यसकारण याद गर्नुहोस्, तपाईँको मान्छे असफल हुन्छ, तपाईँले चाहेको मान्छेले तपाईँलाई असफल गर्न सहायता गर्न असफल हुनेछ, तर याद राख्नुहोस् परमेश्वरको वचन कहिले असफल हुने छैन। परमेश्वर बोल्नुभएको कुरा पुरा हुन्छ। दोस्रो कुरा के छ भने, दोस्रो यो 2 राजा 7 अध्यायको 2 पदमा एउटा कप्तानको विषयमा कुरा गरेका छ है। त्यहाँ कप्तान अघि मैले पढिनँ, अहिले तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ। यो 7 अध्यायको 2 पदमा एउटा कप्तानको कुरा गरेका छ। जुन अधिकृतको हातको भर लिएर राजा हिँड्थे, तिनले परमेश्वरका जनलाई भने, हेर परमप्रभुले स्वर्गका झ्यापहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? एलिसाले जवाफ दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट खान पाउने छैनौ। यो राजाको कप्तान है, यो राजाको कप्तानसँग अधिकृतलाई के घमण्ड छ भने यो परमेश्वरको विषयमा मैले जम्मै जानेको छु, परमेश्वरले कति गर्न सक्छन् कति गर्न सक्दैनन् मलाई सब थाहा छ। यसले ठोकुवा गरेर के भन्छ, स्वर्गबाट ढोका खोल्नु भयो भने पनि भोलि बिहान परिस्थिति परिवर्तन हुन सक्दैन भन्छ। स्वर्गको ढोका खोले पनि। तपाईँले ठेक्का लिनु भएको छ? परमेश्वरको ठेकदार यहाँ कोही छ? मैले देखाएको छैन ठेकदार। हजुर, परमेश्वरले गर्न सक्ने कामको ठेक्का कसैले लिन सक्दैन। परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। यो कुरा तपाईँ विश्वास गर्नु, परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, परमेश्वरले गर्न नसक्ने कुरा यो धरतीमा केही पनि छैन। उहाँ मृतकलाई जीवित पार्नुहुन्छ, मृतकलाई जीवित पार्नुहुन्छ परमेश्वरले। परमेश्वरले गर्न नसक्ने कुरा के? तर यो कप्तानले के भन्छ भने परमेश्वरले स्वर्गका ढोका खोले पनि केही गर्न सक्नुहुन्न। यसलाई भन्छ मृत विद्वान, मरेको विद्वान है, बुद्धि नभएको। यसले भन्छ उत्पत्तिको पुस्तकबाट प्रकाशको पुस्तकसम्म सबै मैले पढिसकेँ, सबै जानिसकेँ, ए कहाँ के के छ सब पद पद म तपाईँलाई बताइदिन्छु। तर परमेश्वरको वचनमा विश्वास छैन। परमेश्वरको कामको ठेकेदार जस्तो आफूलाई कुरा गर्छ, ठोकुवा गरेर भन्छ। तपाईँले परमेश्वरको विषयमा ठोकुवा गरेर नभन्नुहोस् कसैलाई। परमेश्वरले इच्छा गर्नुभयो भने जस्तो पनि रोग निको पार्नुहुन्छ। मैले निको पार्छु भनेर नभन्नुहोस्। त्यहाँ निको पार्छु भनेर तेल बेच्दै हिँड्ने है। तपाईँको चाहिँ तेल भर्ने बोतलमा, यत्रो यत्रो बोतलमा तेल भर्ने 100 ml, यो 100 ml तेल लगाएपछि तपाईँ निको, जस्तो सुकै रोग पनि निको, 25,000 तिर भनेर तेल बेच्ने। अनि बुद्धि नभएका क्रिस्चियनहरू तेल किन्दै हिँडेको छ है। बुद्धि नभएका क्रिस्चियन किन बुद्धि भएन थाहा छ? किनभने पास्टरले प्रचारै गर्दैन, सिकाउँदै सिकाउँदै। 90% चर्चमा नेपालमा प्रचारै हुँदैन। जोक भन्छन्, गफ गर्छन्, एउटा कथा भन्छन्, ताली बजाउँछन्, सिद्ध्याउँछन्। तेल बेच्ने। यो ठेकदारले पनि यो कप्तानले पनि त्यस्तै कुरा। मान्छेहरूले के भन्छन्, येशू मृत्युबाट बौरी उठेको होइन भनेर भन्छ।
बाइबलमा पिएचडी गरेको छ भन्ने बेला चाहिँ येशू चाहिँ मृत्युबाट बौरी उठेको होइन भन्छ। यस्ता मूर्ख विद्वानहरू के काम लाग्छ? त्यसलाई मैले के भन्छु भने मृत विद्वान, मरेका विद्वान। है, विद्वान मरिसकेपछि कामै छैन, मरेपछि के? त्यसकारण है यो अगमवक्ताले के भन्छन् थाहा छ? तिमीले यो आफ्नो आँखाले देख्छौ भोलि बिहान 24 घण्टामा परिस्थिति उलटपुलट भएको, तर तिमीले भोग गर्न पाउँदैनौ, तिमीले खान पाउँदैनौ। चुनौती। यो देशमा पनि यस्तै प्रकारले चाहिँ बोल्ने मान्छे चाहिन्छ। परमेश्वरको वचन यस्तै प्रकारले दाबी गर्ने एलिसा जस्तो मान्छे चाहिन्छ। है, तेस्रो, यहाँ मलाई पनि यहाँ मेसेज आइसक्यो है। हाम्रो आज चर्चमा के छ भने त्यो स्वर्गको यात्रा भन्ने फिल्म देखाएको छ, अनि मलाई यहाँ मेसेज पठाइसक्यो स्वर्गको यात्रा फिल्म सुरु भइसक्यो। हाम्रो दुवै चर्चको मान्छे जम्मा गरेर आज स्वर्गको यात्रा फिल्म देखाइदिएको छु। अनि म चाहिँ ढिलो आउँछु, तिमीहरू चाहिँ हेरिराख भनेर भनेर आएको छु। तेस्रो कुरो, तेस्रो प्रतिक्रिया देखाउने मान्छे यहाँ 3 पदमा छ है। अब त्यस सहरको मूल ढोकानेर बस्ने 4जना कुष्ठरोगीहरू थिए। तिनीहरूले आपसमा भने, हामी यहाँ नमरुन्जेल किन बस्ने? 4 पदमा, यदि हामी सहरभित्र जाउँ भनी भन्यौँ भने त्यहाँ अनिकाल छ र हामी मर्नेछौँ, अनि यहाँ बस्यौँ भने पनि हामी मर्नेछौँ। यसकारण अब हामी अरामीहरूको छाउनीमा गएर समर्पण गरौँ। यदि उनीहरूले हामीलाई छोडिदिए भने हामी बाँच्नेछौँ, यदि मारे भने हामी मर्नेछौँ। हामी यसै मर्ने उसै मर्ने। यो कुष्ठरोग लागेको कारणले इजरायलमा मान्छेलाई सहरभित्र बस्न दिन्थेन, सहरबाट निकाल्थे। है, गन्ती 5 अध्यायको 2 पदबाट तपाईँले तल पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ। है, अहिले मैले पढ्दिनँ, समय छैन। अनि यो लेवी 13 अध्यायको 46 पदमा पनि छ, अनि गन्ती 5 अध्यायको 2, 3, 4, 5 मा पनि छ। यहाँ के छ भने इजरायलमा कुष्ठरोग भयो भने मान्छेलाई सहरबाट बाहिर निकालिदिन्छ, अरूलाई पनि सर्छ भनेर। अनि कुष्ठरोगीहरू चाहिँ समुदायमा सँगै बस्न पाउँदैन। अनि तिनीहरू बाटोमा हिँड्दा पनि अरू कोही मान्छे देख्यो भने पनि 20-25 मिटर परैबाट म अशुद्ध, म अशुद्ध भनेर, अनि त्यहाँबाट मुखले त्यो म अशुद्ध, म अशुद्ध भनेर अनि तर्केर हिँड्नुपर्छ, अरू मान्छेको छेउमा जान पाइँदैन। यस्तो प्रकारको चाहिँ त्यहाँ विधि थियो। यो 4जना कुष्ठरोगीहरूले पनि अनिकालको सामना गर्न परेको थियो। यिनीहरूलाई सहरबाट बाहिर, सामरियाको पर्खालबाट बाहिर, मूल ढोकाबाट बाहिर निकालिदिएको थियो। अब भित्र जाऊ, खानेकुरा छैन, एउटा गधाको टाउकोलाई चाहिँ तपाईँको त्यत्रो 4-5 लाख तिरेको छ। अब बाहिर छाउनीतिर जाऊ, अरामीले मार्छ, यहाँ बसे पनि मर्छौँ, यहाँ पनि भोक लाग्छ, यहाँ पनि मर्ने हो, उता गए पनि मर्ने, जता गए पनि मर्ने, बरु मर्नै पर्छ भने अरामीहरूको छाउनीतिर जाउँ भनेर यिनीहरूले हिम्मत गरे। त्यो 4जना कुष्ठरोगीहरूले हिम्मत गरे। अनि परमेश्वरले यो कुष्ठरोगीहरूलाई प्रयोग गर्नुभयो। है, सायद यिनीहरूले अगमवक्ताले भनेको वचन सुनेका थिए र यो अगमवक्ताको वचनलाई यिनीहरूले मनन गरेर बसेका थिए। अनि सायद त्यो वचनले प्रभाव गरेर होला, प्रभाव पारेर होला, यिनीहरूले एक्सनमा उत्रे, कुष्ठरोगीहरू एक्सनमा उत्रे। पर्खालको पछाडि आफूलाई निरीह तुल्याएर, असहाय तुल्याएर है बस्नको सट्टा यी कुष्ठरोगीहरूले विश्वासमा एउटा कदम चाले, अब हामी अरामीहरूको छाउनीतिर जाउँ, जे पर्ला पर्ला। यिनीहरू अरामीहरूको छाउनीतिर जाने निर्णय लिए र अरामीहरूको छाउनीतिर गए। परमेश्वरले के गर्नुभयो भन्दा यिनीहरूको पाइलालाई घोडचडीहरूको आवाजमा बदलिदिनु भयो। यिनीहरू जसरी हिँडेर जाँदै थिए, अरामीहरूको छाउनीमा बसेका सेनाहरूले के सुने भन्दा ठुलो रथ र घोडचडीहरूको आवाज सुने, ठुलो। अनि त्यो अरामीका राजा बेनहददले सोचे कि इजरायलका राजाले त मिश्रीहरूकाबाट सेना र रथहरू चाहिँ सापटी मागेर ल्याएर हामीलाई खेद्न लाए भन्ने सोचे। अनि यो अरामीको छाउनीमा बसेका सेनाहरू जम्मै छाउनीमा त टन्न उनीहरूले पुग्ने खाद्यान्न राखेर बसेका थिए, त्यहाँ पकाएर खाने भए जतिको खाद्यान्न छोडेर यिनीहरू भागे। किनभने एउटा ठुलो सेनाको आवाज परमेश्वरले यी कुष्ठरोगी मार्फत त्यहाँ लैजानु भयो, है, त्यहाँ लैजानु भयो। अनि यो छाउनी इजरायलको लागि डर र त्रासको कारण थियो। कोही पनि जाने हिम्मत गरेका थिएन, राजा पनि हिम्मत गरेका थिएन।
निराशाको बीचमा, है, असुरक्षाको बीचमा परमेश्वरको आशा आइसकेको छ। त्यसपछि यो कुष्ठरोगीहरू लोभी थिएनन्। यिनीहरूले भेटाएपछि हामी मात्रै खाने, हामी मात्रै बाँच्ने, है, अरूलाई खबर नगर्ने भन्ने त्यस्तो सोचाइ राखेनन्। यहाँ 9 पदमा तपाईँहरूले पढ्नुभयो भने कुष्ठरोगीहरूले एउटा निर्णय गरेका छन्। के निर्णय गरेका छन् थाहा छ? तब तिनीहरूले एक अर्कालाई भने, हामीले गरेको यो काम असल होइन, आज त शुभ समाचारको दिन रहेछ र हामी भने चुपै लागेर बसेका छौँ, भोलि बिहानसम्म पर्खिरह्यौँ भने हामीलाई सजाय हुनेछ। अब हामी झट्टै गएर राजमहलमा यो खबर दिउँ। अब हामी चुप लागेर बस्नु। आज शुभ समाचारको दिन, आज नेपालमा शुभ समाचारको दिन। तपाईँहरू यहाँ चर्चभित्र मात्रै सुसमाचारको कुरा गर्नुहुन्छ अनि बाहिर चुप लागेर बस्नुहुन्छ भने केही हुनेवाला छैन, केही हुनेवाला छैन। सुसमाचार बाहिर प्रचार गर्ने, सुसमाचार प्रचार गरेका मान्छेको लागि चर्चभित्र आएर प्रार्थना गर्ने हो, परमेश्वरलाई धन्यवाद दिने हो। हामी चाहिँ चर्चमा नाचेर रमाइरहेका छौँ। कुनै कुनै चर्चलाई त अचेल त रोदी घर बनाएको छ, ए एकदम चाहिँ नि नाचगान, हरेक खैजडीमा तपाईँको चाहिँ नि रिबनहरू जडान गरेर रोदी घरमा गएको छ। चर्च त्यस्तो ठाउँ होइन। चर्च प्रार्थना गर्ने र परमेश्वरको वचनको चर्चा गर्ने ठाउँ चर्च। जब क्रिस्चियनहरूको ग्यादरिङ हुन्छ त्यहाँ स्तुति, प्रशंसा, धन्यवाद र प्रार्थना गर्ने ठाउँ हो, त्यहाँ वचन सुन्ने ठाउँ हो। चर्च पनि अहिले होडबाजी, कसको ठुलो चर्च, कसको राम्रो डेकोरेसन, कसले महँगो कार्पेट हाल्यो, कसको महँगो भिडियो खिच्यो, है, कम्पिटिसन। यस्तो कम्पिटिसनले केही हुनेवाला छैन। जब सडकमा गएर हामीले येशूको आवाज बुलन्द गर्न सक्दैनौँ तबसम्म चर्चभित्र कराएर केही हुनेवाला छैन। यो शुभ समाचारको दिन हो। यो तपाईँको यो कुष्ठरोगीहरूले महसुस गरे, यिनीहरूले विश्वास गरेको कारण देशको समस्या समाधान गर्न परमेश्वरले यो चारजना कुष्ठरोगीलाई प्रयोग गर्नुभयो, जसलाई मानिसले बेकम्माका मान्छे भनेर सहरबाट निकालेर खेदेर पठाए। यस्ता मान्छे आज देश परिवर्तन गर्ने मान्छे, यस्ता मान्छे। सामरियामा हजारौं मान्छेहरू भुखमरीमा परेर मर्नेवाला थिए, हजारौं बच्चाहरूको ज्यान गएको थियो, पकाएर खाइराखेका थिए। यी चारजना कुष्ठरोगी आज सुसमाचारको दिन रहेछ, आज हामी रोकिन। अब यो गएर यिनीहरूलाई दरबारमा जान पनि बन्देश थियो, किनभने व्यवस्थाको कानुन अनुसार जान पाइँदैन। तर यिनीहरू ज्यानको बाजी लगाएर आउँछ, मर्न परे पनि मर्छु, तर सुसमाचार दरबारमा सुनाउँछु। विश्वास र समर्पण राखोस्। जतिसुकै डरलाग्दो समस्या चाहे किन नहोस्, हामी जीवनको हरेक परिस्थितिमा परमेश्वरको वचनमा विश्वास गरौँ र अरूलाई पनि परमेश्वरको वचनको बारेमा बताउँ। समस्याबाट भाग्ने कोसिस नगरौँ, परमेश्वरको वचनबाट समस्याको समाधान गरौँ। भाग्ने कोसिस नगरौँ। समस्याको विरुद्धमा परमेश्वरको वचनका साथ खडा हौँ। परमेश्वरको वचन तिरस्कार गर्दा ईश्वरीय दण्ड आउँछ। शत्रुबाट छुटकारा प्राप्त गर्नु परमेश्वरको अनुग्रहको वरदान हो। त्यसकारण दुई राजा 16 अध्याय, सरी 7 अध्यायकै 16, 17, 18 पद पढ्नुभयो भने यहाँ त्यो कप्तानको विषयमा बताएको छ। तब मानिसहरू बाहिर निस्केर अरामीको छाउनीहरूलाई लुटे। यसैले परमप्रभुले भन्नुभए अनुसार 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बेचियो। अब जसको हातमा भर परेर राजा हिँड्थे त्यस अधिकृतलाई तिनले मूल ढोका हेर्ने जिम्मामा खटाइदिएका थिए। अनि राजा तिनको घरमा भेट गर्न जाँदा परमेश्वरका जनले अगमवाणी गरे झैँ मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर मारे। परमेश्वरका जनले राजालाई यसो भनेको।
सामरियाको मूल ढोकामा बिक्री हुनेछ। ती अधिकृतले परमप्रभुका जनलाई यस्तो भनेका थिए, हेर परमेश्वरले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? परमेश्वरका जनले जवाब दिएका थिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। अनि उनलाई ठिक त्यस्तै नै भयो, किनकि मानिसहरूले उनलाई मूल ढोकामा थुन्चे र उनी मरे। परमेश्वरको वचन जस्ताको तस्तै पुरा, जस्ताको तस्तै पुरा। जहिले पनि परमेश्वरको वचन पुरा हुन्छ, याद गर्नुहोस्। जहिले पनि तपाईँले सोच्नुहोला परमेश्वरको वचन पुरा हुँदैन, हुन्छ है। परमेश्वरको वचन जहिले पनि पुरा हुन्छ, चाहे हामीले विश्वास गरौँ वा नगरौँ। तपाईँले विश्वास नगर्दैमा परमेश्वरको वचन पुरा नहुने, तपाईँले गर्दैमा पुरा हुने होइन। परमेश्वरको वचन पुरा हुन्छ है। त्यस अविश्वासी कप्तानको हालत बडो खराब भयो र परमेश्वरको वचनले भने जस्तै उसले देख्यो, त्यो बिक्री भएको देख्यो, तर भोग चलन गर्न पाए। त्यसकारण अविश्वासको परिणाम खतरनाक हुन्छ। अविश्वासको परिणाम खतरनाक हुन्छ। हामीले कुनै कुरा पनि परमेश्वरको विषयमा ठोकुवा गर्न सक्दैनौँ। यदि परमेश्वरले आकाशका झ्याल नै खोलिदिनु भयो भने पनि यस्तो हुँदैन भनेर भन्ने कप्तान आफ्नो आँखाले देख्यो र कुल्ची बिल्चीमा परेर मर्यो। एलिसाले भने, तिम्रो आँखाले तिमीले देख्नेछौ, तिमीले भोग चल्याउन पाउनेछौ। आज हामी नेपालमा छौँ। नेपालमा जब सबै ढोका बन्द देखिन्छ, परमेश्वरले वचनको नयाँ ढोका खोल्नुहुन्छ। एउटा ढोका बन्द भयो भन्दैमा तपाईँ चिन्तित नहुनुहोस्। मान्छेले खोलेको ढोका बन्द हुन सक्छ, तर परमेश्वरले खोलेको ढोका बन्द हुँदैन। याद गर्नुहोस्, मान्छेले खोलेको ढोका बन्द हुन सक्छ है। परमेश्वरको सेवकले परिस्थितिको होइन, परमेश्वरको सत्यको घोषणा गर्नुपर्छ। एउटा विश्वासयोग्य अगमवक्ताको वचनले राष्ट्रमा ठुलो आशा जगाउन सक्छ। निराशा, आर्थिक सङ्कट, सामाजिक अन्याय वा आत्मिक पतन, यी सबैभन्दा माथि परमेश्वर सार्वभौम हुनुहुन्छ। हाम्रो परमेश्वर सार्वभौम परमेश्वर। त्यसकारण विश्वास गर्नेहरूले परमेश्वरको उद्धार देख्छन्, अविश्वास गर्नेले आशिष गुमाउनेछन्। अविश्वास गर्नेले परमेश्वरको आशिष गुमाउँछ। यो अहिले हामीले पढेको खण्ड 2 राजा 7 अध्यायको 1 देखि 20 सम्मका खण्डले हामीलाई के सिकाउँछ भने परमेश्वरले असम्भव परिस्थितिलाई पनि छोटो समयमा बदल्नुहुन्छ। यदि तपाईँले आफ्नो जीवनमा कुनै परिस्थिति असम्भव देख्नु भएको छ भने तपाईँ नडराउनुहोस्, परमेश्वरको वचनमा विश्वास गरेर जिउन थाल्नुहोस्, तपाईँको परिस्थिति छिटै परिवर्तन हुन्छ। सामरियामा भोक थियो, मृत्यु थियो, निराशाले घेरिएको थियो, तर परमेश्वरले आफ्ना अगमवक्ता एलिसा मार्फत आशाको वचन बोल्नुभयो। केवल 24 घण्टाभित्र घेराबन्दी अन्त्य भयो। 24 घण्टा, ओन्ली 24 आवर्स, 24 घण्टाभित्र अभाव प्रशस्ततामा बदलियो, अभाव र निराशा आशामा परिवर्तन। आज पनि मण्डली, समाज वा राष्ट्रमा सङ्कट हुँदा परमेश्वरले आफ्ना सेवकहरूलाई परिस्थितिको डर होइन, सत्य विश्वास र आशाको सन्देश घोषणा गर्न बोलाउनुहुन्छ। सत्य विश्वास र आशाको सन्देश। जब परमेश्वरको वचनमा विश्वास गरिन्छ, उहाँले आफ्नो समयमा मानिसहरूले असम्भव ठानेका परिस्थितिहरू पनि परिवर्तन गर्न सक्नुहुन्छ। आउनुहोस्, अहिले हामीले सुनेको वचनको आधारमा हामी आफू आफूलाई एकैछिन अर्पण गरौँ र हामी प्रार्थना गरौँ। हामीले सुनेको आधारमा हामीले सुनेको यो वचनको सन्दर्भमा आमाहरूले आफ्ना छोराछोरीलाई खाद्यान्नको रूपमा प्रयोग गरिरहेका थिए। राजा असहाय भइरहेका थिए। सडकहरूमा भोकमरीले राज गरिराखेको थियो। त्यसपछि अगमवक्ताबाट एउटा सन्देश आयो, भोलि यस समयसम्म एक पाउ सिमी र एक मुठी पिठो एक सेकेलमा बिक्री हुनेछ। दुःखको बीचमा एउटा चमत्कारको घोषणा गरियो। निराशाजनक रातमा आशाको वचन आयो, तर एकजना मानिस, एकजना शाही अधिकारी अविश्वासमा हाँसे। यदि परमप्रभुले स्वर्गका झ्यालहरू खोल्नुभयो भने पनि के यो हुन सक्छ? एलिसा फर्किएर भने, तिमीले यसलाई आफ्नो आँखाले देख्नेछौ, तर तिमीहरूले त्यसबाट केही खान पाउने छैनौ। अर्को दिन प्रशस्त मात्रामा खाना थियो, तर शङ्का गर्ने व्यक्ति ढोकामा लड्यो र मर्यो। उसले परमेश्वरको दासको खिल्ली उडाएको कारण सो प्रतिज्ञा प्राप्त गर्न हतार गर्नेहरूको भिडले कुल्चेर देहवसान भयो। प्रिय विश्वासी जनहरू, मलाई थाहा छैन तपाईँ कति समयदेखि अनिकालमा हुनुहुन्छ। मलाई थाहा छैन तपाईँको पीडा कति गहिरो छ वा मौसम कति सुक्खा छ, तर म तपाईँलाई आज परमेश्वरको वचनबाट यो भन्न आएको हुँ, भोलि यस समयमा परमेश्वरले स्वर्गका झ्यालहरू खोल्न सक्नुहुन्छ। उहाँले अभावलाई प्रशस्ततामा परिणत गर्न सक्नुहुन्छ। उहाँले तपाईँको कथा रातारात परिवर्तन गर्न सक्नुहुन्छ। तर के तपाईँ विश्वास गर्नुहुन्छ? शङ्काले तपाईँको भाग लुट्न नदिनुहोस्। ढिलाइलाई तपाईँको विश्वासलाई कमजोर बनाउन नदिनुहोस्। परमेश्वरमा पर्खनुहोस्, उहाँमाथि भरोसा राख्नुहोस्। रात लामो हुन सक्छ, तर बिहान आउँदैछ। रोएर एक रातसम्म टिक्न सकिन्छ, तर बिहान आनन्द हुनेछ। एलिसा मार्फत बोल्नुहुने परमेश्वर आज पनि बोल्दै हुनुहुन्छ। विश्वास गर्नुहोस् र परमेश्वरको आशिष प्राप्त गर्नुहोस्। विश्वासमा पर्खनुहोस्। भोलि यो समयसम्म सबै कुरा परिवर्तन हुन सक्छ। के तपाईँ उहाँमाथि भरोसा गर्नुहुन्छ? यदि तपाईँ जीवनको विभिन्न परिस्थितिबाट गुज्रिरहनु भएको छ भने परमेश्वरले तपाईँलाई यो मौसममा सहयोग गर्न चाहनुहुन्छ। तपाईँ स्वतन्त्र भएर बाँच्नुहोस्, ख्रिस्टमा बाँच्नुहोस् र ख्रिस्टले दिनुहुने पाप क्षमा र मुक्तिमा बाँच्नुहोस्। हाम्रा सबै परिस्थिति हामी परमेश्वरमा राखौँ। स्वर्ग र पृथ्वीका मालिक परमप्रभु परमेश्वरले हामीहरू सबैमाथि दया गर्नुभएको होस्, हामीलाई आशिष दिनुभएको होस्। र उहाँले बोल्नुभएको यो वचन, जुन परमेश्वरको वचन आज हामीले सुन्यौँ, यो वचनबाट हामी सबैजना आशिषित हुन सकौँ। प्रभु हामीलाई आशिष दिनुहोस्। यो सम्पूर्ण कुरा तपाईँको वचनका कुरा, प्रार्थनाका कुरा हामी सबै तपाईँमा अर्पण गर्छौँ। हामीलाई आशिष दिनुहोस्। सबै बिन्ती प्रार्थना चढाउँछौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा।